नमस्ते साथीहरू, आज थोरै फुर्सद भएको कारणले मैले यो केही समसामयिक विषयमा केही कुरा गरौँ कि भन्ने सोचेर यहाँहरू समक्ष आएको छु। अब यो नेपालको संविधानमा धर्मनिरपेक्षता भन्ने विषय एकदमै विवादास्पदै रह्यो भनौँ न। अब जस्तो धर्मनिरपेक्षता संविधानमा कसरी घुस्यो, अर्थात् यो चाहिँ कसरी आयो त भन्ने सन्दर्भमा धेरै मान्छेहरूका धेरै धारणाहरू छन्। अब यो सन्दर्भमा चाहिँ मैले अब कतिपय विद्वानहरू, पत्रकारहरूका लेखहरू, विशेष गरी युवराज गौतम लगायतका मानिसहरूका लेखहरू पढ्ने अवसर पनि पाएको थिएँ र आफूलाई लागेका पनि केही कुराहरू सहित म यो विषयमा केही कुरा बोलौँ भन्ने लागेर आज यहाँहरू समक्ष आएको छु। स्वीकार्नु हुनेछ भन्ने लाग्छ। अब यो धर्मनिरपेक्षताको सन्दर्भमा चाहिँ के रहेछ भने संसारमा धेरै राष्ट्रहरू, लगभग 15वटा देशहरू चाहिँ क्रिस्चियन देशहरू रहेछन्, जसमा Zambia, Vatican City, Malta, Hungary, Greece, Ethiopia लगायतका 15 राष्ट्रले आफ्नो आधिकारिक धर्म क्रिस्चियनिटी हो भनेका रहेछन्। त्यस्तै गरी 30वटा राष्ट्रहरू चाहिँ आधिकारिक रूपमा मुस्लिम राष्ट्र भनेर आफूलाई भन्दा रहेछन् अथवा घोषणा गरेका रहेछन्। अब त्यसो भएदेखि अब के भयो त, हाम्रोमा चाहिँ किन चाहिँ गणतन्त्र सँगसँगै धर्मनिरपेक्षता पनि आउनु परेको रहेछ? अब हाम्रो त सदियौँदेखि, हजारौँ वर्षदेखि एउटा हिन्दू किङडम, हिन्दू राष्ट्र, अझ त्यसमा पनि एकदमै लिबरल चाहिँ हाम्रो सनातनी हिन्दू राष्ट्र, जो चाहिँ भारतको अलिकति कट्टर हिन्दुइजम भन्दा पनि फरक र लिबरल भन्ने थियो र यो त एउटा हाम्रो संसारको एउटा वान अफ the identities, एउटा पहिचानै पनि बनेको थियो। किन हाम्रोमा चाहिँ यो धर्मनिरपेक्षतालाई यसरी निशाना बनाइएछ त भन्ने सन्दर्भ बुझ्नलाई चाहिँ अब केही केही लेखहरू पढ्दाखेरि यो एकदमै बडा अनौठो तरिकाले आएको रहेछ भन्ने कुरा। अनि अब अहिले हामीले चाहिँ एकदमै हाम्रा यी कतिपय राजनीतिक नेताहरू अनि इभन जिल्ला स्तरका चाहिँ यी सामान्य ठुटे नेताहरू को चाहिँ अर्बौँका मालिक भएका, करोडौँ लाखौँ सम्पत्ति चाहिँ ब्याङ्कमा थुपारेको कुरा चाहिँ एकाएक गणतन्त्र आउने बित्तिकै कसरी यो जादुको छडीले यिनीहरू धनी भएछन् कि क्या हो भन्ने कुराको जवाफ पनि यो धर्मनिरपेक्षता भन्ने कुराले केही हदमा दिएको छ भन्ने लाग्छ। जस्तो यो पक्कै पनि कसैको इन्ट्रेस्टले घुसाइएको हो र नै यिनीहरू अहिले अब यत्र सम्पत्तिका मालिक भए भन्ने कुरा बुझ्न त्यति अप्ठ्यारो पनि रहेनछ कि भन्ने धेरै मान्छेलाई लागिराखेको अवस्था पनि हो अहिले आएर। अब यो सन्दर्भमा कतिपय विद्वानहरूले के भनेका छन् त भन्दाखेरि, जस्तो क्रिस्चियन दाताले चाहिँ यस बापत यो धर्मनिरपेक्षता संविधानमा लेखे बापत कैयन नेतालाई अर्बपति बनाइदिएको स्पष्ट बुझ्न सकिन्छ। गणतन्त्र घोषणापछि कहाँको चिट्ठाले यी अर्बौँका मालिक भए? नेताका पछि लाग्ने जिल्ला तहका उपनेता बनाउँदाहरू जो चाहिँ आधा पेट पनि खान नपाउनेहरू एकाएक पचासौँ लाख ब्याङ्कमा थुपार्न सक्ने कसरी भए भन्ने कुरा यो बडा विचित्रको कुरा छ। र यही धर्मनिरपेक्षता घोषणापछि नै चाहिँ अब यिनीहरू यति धनी भए भन्ने केही मानिसहरूको भनाइ पनि रहेको छ। अब यो धर्मनिरपेक्षताका समस्या शीर्षकको लेखमा चाहिँ अब सोफी चमसको एउटा तर्क रहेछ। सोफी चमस भन्ने एकजना विद्वानको, धर्मनिरपेक्ष राजनीतिक अन्तर्विरोध चर्काएर राष्ट्र विभाजन गर्ने विस्फोटक पदार्थ बन्दैछ। जस्तो इजिप्टमा विदेशीले रणनीतिक रूपमा यो विषाक्त विचार फैलाएछन् अनि त्यहाँ चाहिँ जनतालाई विभाजित गराए, यसले धार्मिक तनाव बढाइरहेको अवस्था रहेछ इजिप्टमा पनि। अब भारतको संविधान बनाउँदा धर्मनिरपेक्ष उल्लेख गरिएको थिएन रहेछ। इभन भारतमा पनि धर्मनिरपेक्षता रहेनछ। सन् 1976मा 42औँ संशोधनबाट मात्र संविधानमा निरपेक्ष, धर्मनिरपेक्ष राखियो भन्ने कुरा रहेछ।
भारतमा पनि। अब हिन्दू स्वयंसेवक सङ्घको आज्ञाकारी राजनैतिक सङ्गठन भनिएको भारतीय जनता पार्टी धर्मनिरपेक्षता भन्ने शब्द रुचाउँदैन भनिन्छ। अब पार्टीका नेता नरेन्द्र मोदी, जो चाहिँ अहिले पनि प्रधानमन्त्री छन्, उनी लगायत कैयौँ नेताहरू धेरैले चाहिँ भारत हिन्दू राष्ट्र बन्छ भनेका पनि छन्। अब भाजपाले नेपाललाई हिन्दू राष्ट्र बनाउँछ भन्ने भनाइ पनि छ, तर यो चाहिँ एकदमै भ्रमै मात्रै हो भन्ने धारणा पनि धेरै विद्वानहरूको छ। अब के अरे सनातन धर्मका झन्डै 90% अनुयायी चाहिँ नेपालमा छन्। उनीहरू विदेशीले पालेका दलको पिँजडाबाट खुला आकाशमा विचरण गर्न तयार रहने हो भने लाखौँ जनताले आवाज उठाउन सक्छन् र नेपाल धर्मनिरपेक्षबाट पुनः हिन्दू सनातन राष्ट्र बन्नको लागि त्यत्रो ठुलो कसरत पनि गर्नु पर्दैन। तर अब के भने समस्या चाहिँ कहाँनिर छ भने अब यी हिन्दूवादीहरू पनि राजनैतिक दलका नेता झोले कार्यकर्ता भएर उनीहरू स्वतन्त्र नभएको अवस्था चाहिँ एउटा जटिलताको अवस्था हो भनिन्छ नेपालमा। अब यो यसै सन्दर्भमा जस्तो अब केही वर्ष अघि यो के अरे हाम्रो देशमा चाहिँ होली वाइनले बडा ठुलो चर्चा पाएको अवस्था थियो। विदेशीको वीर्यपान गर्ने मानिसहरू त अब यहाँ खुलेआम ठुला मानिसहरू नै थिए भन्ने कुरा अब कुनै रहस्य रहेन। यो त अब छर्लङ्ग रूपमा हामी सबैले देखेकै थियौँ। होली वाइन पिउने नेता र उच्च स्तरका पदाधिकारीलाई अब यो थाहा हुनै पर्ने हो। यो दक्षिण कोरियाली गुरु मुनको चाहिँ वीर्य, उनकी पत्नीको दुध र रजस्वला हुँदाको रगत र पिसाब मिसाएर होली वाइन बनाउने गरेको भन्ने कुरा चाहिँ दक्षिण कोरियाली एकजना लेखक देउकजिन किमले एउटा उनको पुस्तकमा डिभाइन प्रिन्सिपल भन्ने पुस्तकमा लेखेपछि संसारले यो पवित्र रक्सी भनिएको होली वाइन के रहेछ भन्ने कुरा बुझ्न पाए। अब यसमा कति सत्यता छ या छैन भन्ने कुरा छुट्टै भयो, बहसको विषय होला। अब नेपालमा चाहिँ यो होली वाइन खानेले के बुझेर होली वाइन खायो होला, यो यसरी निर्माण हुन्छ भन्ने कुरा बुझेका थिए कि थिएनन् होला भन्ने प्रश्न पनि बडा रहस्यमय छ। अब नेपाल राष्ट्रलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ, यसलाई अब यो नेपालको समस्या भनेको हिन्दू राष्ट्र नै हो भनेर नै यिनीहरूले यो हिन्दू किङडमलाई मासेका हुन् भने अब यति बेलासम्ममा त नेपाल एकदमै धेरै चाहिँ के भने सुखी र समृद्ध हुनुपर्ने हो। र यो बडा अचम्मको रहस्यमय पनि प्रश्न हो। र यसका अब के भने के कारणले चाहिँ अब यसरी संविधानमा जबरजस्त रूपमा धर्मनिरपेक्षता घुसाइयो, हिन्दू राष्ट्रलाई मासियो, मारियो भन्ने कुरा अब लगभग खुल्दै पनि छ, धेरै कुरा खुलिसकेका पनि छन्। होली वाइन लगायत अब यस्ता यी विभिन्न काण्डहरूले धेरै कुरा स्पष्ट बनाउँदैछ। अझै आगामी दिनहरूमा पनि अझ खुल्दै जाने नै छ भन्ने लाग्छ।